महाकाली सन्धिको विरोध गर्दाखेरि एमाले त्यहाँबाट हटायो वा एमाले छोडेर मान्छे हिँडे भनेर भन्ने कुनै समाचार होइन।
उनीहरूलाई खोज्नु।
समाचार त यो हो कि देशभक्तिको कुरा गर्ने, महाकाली सन्धिको विरोध गरेर एमाले छोडेर बाहिर निस्किने जतिलाई, महाकाली सन्धि विरोधी जतिलाई जनताले छानी छानी हराए। लामो समय बिचमा भएको ध्यान दिएर हेर्नुपर्ने कुरा चाहिँ समाचार हो। हामी तात्कालिक कुरा मात्रै समाचार बनाउँछौँ। समाचार के हो भने महाकालीको विरोध, महाकाली सन्धिको विरोध गर्ने मान्छेले एमाले छोड्न बाध्य हुनु पर्यो। देशभक्तिको कुरा गर्ने मान्छेलाई एमालेबाट गलहत्याइयो। हामी समाचार यो भन्छौँ, तर समाचार त्यो होइन। समाचार यो हो कि महाकाली सन्धिको विरोध जसले गरे, जो देशभक्त थिए, उनीहरूलाई जनताले छानी छानी हराए र महाकाली सन्धि गर्नेवालाले पनि त्यो गलत थियो स्वीकार गरिसके। तर त्यही देश विरोधीहरूलाई चाहिँ जनताले छानी छानी जिताए। समाचार त यो हो। व्यवस्था चाहिँ त्यही मानिरहने, नयाँ व्यवस्थातर्फ मुलुकलाई लानुपर्छ नभन्ने, आफू बसुन्जेल गरेको कुरा गल्ती रहेछ भनेर जनतामा स्वीकार नगर्ने, अनि गाली मात्रै गरिरहने कुराले चाहिँ कहीँ पनि पुर्याउँदैन भन्ने कुरा पनि हो। फेरि सँगसँगै कम्युनिस्ट पार्टी कसलाई भन्नुभयो?
नेकपा एमाले।
कम्युनिस्टले बहुदल मान्छ?
कम्युनिस्टले बहुदल त मान्दैन होला नि।
कम्युनिस्ट अनि बहुदल, यो दुईटा विरोधी कुराहरू हो। बहुदल मान्ने कहिले पनि कम्युनिस्ट हुँदैन। र अर्को कुरा, बाहुन चाहिँ फेरि कम्युनिस्ट हुँदैन है कहिले पनि।
बाहुन?
छेत्री बाहुन चाहिँ कम्युनिस्ट हुन सक्दैन।
ए, किन नि?
त्यसले जन्मजातै दमन उत्पीडनको चाहिँ कला होइन, यी कुराहरू अति बढी लिएर आएको हुन्छ। मैले भनेको बाहुन भनेको चाहिँ ज्ञान होइन, ज्ञानको बाहुन होइन,
बाहुनवादको कुरा? ए
ज्ञानको बाहुन होइन। एकदम गम्भीर विषय छ नि यो। अनि तपाईँ अब ओलीलाई बाहुन के अरे ऊ भन्नुहुन्छ, कम्युनिस्ट भन्नुहुन्छ, एमालेलाई कम्युनिस्ट भन्नुहुन्छ।
कम्युनिस्ट।
नेपाल अगाडि थप्दैमा नेपाल कम्युनिस्ट पार्टी हुन्छ र? मार्क्सवादी भनेको जर्मनीको हो, लेनिनवादी भनेको रसियाको हो। गैर नेपाली कम्युनिस्ट पार्टी भन्नुपर्छ।
ए,
नेपाली कम्युनिस्ट भनेको चाहिँ महेन्द्रको क्रियाकलापहरू हो।
राजावादी भन्छ नि त फेरि।
कम्युनिस्ट कोही छ कोही थियो नेपालमा भन्ने त्यो राजा महेन्द्र हो।